साइकलको राइड हो। राइडिङ के भन्ने,
हामी
राइड जस्तै गरेर जाने।
हाम्रो पहाड स्तर देखिरह। आज एकदम उज्यालो भइरहेछ, भरे भरे फेरि पानी परिहाल्छ। यस्तो पुरा यहाँनिर यस्तो देखिरहेछ है साथीहरू।
हेलो एभ्रिवान,
सबैजनालाई स्वागत छ। आज चाहिँ हामी कहाँ जान आँटेको छौँ?
आज चाहिँ हामी स्मृति सेवामा जान लागेका छौँ। हाम्रो चाहिँ साइकलको राइड हो। राइडिङ के भन्ने,
हामी
राइड जस्तै गरेर जाने। यो चाहिँ बेहाल छ यहाँनिर हाम्रो राइडमा जाने हाम्रो बाइक हो यो चाहिँ साथीहरू।
कार हौ, के को बाइक?
ए हाम्रो कार हो,
उसको दुई खुट्टा छ, हाम्रो दुई खुट्टा नि चिप्ले
एसीवाला कार हो होइन। हामी चाहिँ जाँदैछौँ आज हाम्रो बहिनीको स्मृति सेवामा। बिचरा अहिले चाहिँ समयको अब हामी 20 मिनट पनि लाग्नुपर्ने छैन होइन। हामी पुग्नलाई कति मिनटमा पुग्नुपर्ने हुन्छ? हामी 20 मिनटमा पुग्नुपर्ने हुन्छ गाइस। यहाँदेखि चाहिँ मङ्गलबारे हो नि त हाम्रो ठाउँ, जानुपर्ने ठाउँ। धेरै
भयो।
म चाहिँ लागेँ है गाइस, मेरो चाहिँ अगाडि हुन्छ।
म पनि अब जानु पर्यो नि पछाडि पछाडि कुद्छ भनेर। साथीहरू अब हामी चाहिँ गयौँ है। हामी चाहिँ साइकलमा सुइँ जाने हो। अनि हामी बाटोमा भेट्छौँ, बाटोमा के गर्छौँ त्यो सबै देखाएर तपाईँहरूलाई देखाउने नै छौँ। हामी चाहिँ मेन रोड आइपुग्न आँट्यौँ। त्यो चाहिँ उकालो चढ्न चाहिँ एकदम गाह्रो हुन्छ। हामी चाहिँ उलाबारी आइपुग्यौँ, उलाबारी चोकमा। रफ्तार पारामा जानु पर्यो नि,
हेलो हेलो।
अगाडि पछाडि हुँदैछौँ। यो दिउँसो चाहिँ पुरै प्याक हुन्छ नि त, भिड हुन्छ गाडीहरू, अनि यस्तो होसियारले कुदाउनु पर्छ नि त। पेट्रोल पम्प हो, अनि यो चाहिँ बोर्ड छ। यो चाहिँ उलाबारीको नगरपालिका हो है साथीहरू। आइतबार ट्याक्ट्राकै मैले त्यो दिदीलाई भेट्न भेट्न आँटेँ। दिदी अगाडि अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि। के छ हौ आन्टी खबर? अहिले आन्टी के छ खबर? हामीलाई यो गाडीले ब्लक गर्यो बाटोमा, यसलाई कानुनी कारबाही गर्नुपर्छ, कारबाही। यसले हामीलाई ब्लक गर्न पाउने। बक्रा पुल आइपुग्न आँट्यौँ साथीहरू। अनि यो पुलमा चाहिँ एकदम होसियार हुनुपर्छ। म अलिक भिडियो बनाउँदिनँ पुलमा चाहिँ, एकदम गाडीहरू कुद्छ नि त, पुलमा एकदम होसियार हुनुपर्छ। अनि पहाड, हाम्रो पहाड स्तर देखिरह। आज एकदम उज्यालो भइरहेछ, भरे भरे फेरि पानी परिहाल्छ। यस्तो उज्यालो भएको छ। अनि पहाड चाहिँ देखिरहेछ। हामी चाहिँ पहाडको छेउछाउमै बस्छौँ क्या। यसरी टिप्परहरू आइरहेछ। म चाहिँ पसिनै पसिना भएर म नुहाउन आँटिसकेँ साथीहरू। मैले पानीले नुहाउनु पर्दैन, म पसिनाले नुहाउँछु। नबनाऊँ भनेको बनाउनु मन लागिगयो। खोला चाहिँ यस्तो चाहिँ यस्तो पुरा यहाँनिर यस्तो देखिरहेछ है साथीहरू। नबनाऊ भनेको तपाईँहरूलाई देखाउनु मन लागिहाल्यो क्या, भरे कस्तो छ देखाएको भए हुन्थ्यो नि भन्ने कमेन्ट गर्नुहुन्थ्यो होला नि त, त्यही भएर देखाइदिएको। यस्तो छ है हाम्रो पुलहरू चाहिँ। यो चाहिँ बक्रा खोला हो। अनि पुरा यहाँबाट चाहिँ पहाड देखिन्छ क्या, यस्तो छ यस्तो पुल। हामी चाहिँ पुल तरिसक्यौँ गाइजहरू। अब चाहिँ ठुलो पिचको बाटोबाट जानेछौँ ट्याक्राक्कै। अनि धानहरू पनि रोप्नु भएको छ यहाँनिर, खेतबारीमा एकदम हरियाली छ। यो इटरी चाहिँ कति किलोमिटर रहेछ हेर्नु है साथीहरू, 34 किलोमिटर। साथीहरू म एउटा चिज देखाउन गइरहेछु त, यो चाहिँ के हो भन्नु ल, म त छक्क परेँ यो देखेर त। के हो यो? आमामामामा, हामी ट्याक्कै मङ्गलबार आइपुग्यौँ कि।
यो चाहिँ के हो यत्रो माथिको? आमामामा, यो गाइस के हो यो? आमामामा, यस्तो लामो लामो, यस्तो ठुलो ठुलो के हो यस्तो? अब चाहिँ हामी भित्रको बाटो आइपुग्यौँ है साथीहरू। यत्रो छ यहाँ बाटो चाहिँ, यस्तो पाराले।
अहिले ढिलो भएछ अनि माथिको पुलमा जानुपर्छ
ल यस्तो ठुलो ठुलो बाटो छ यहाँ चाहिँ। यहाँ चाहिँ के अवस्था बिचरा मलाई के भएको छ साथीहरू, उहाँलाई झोक्रे बिराम लागेछ, झोक्रे बिराम लागेछ। उहाँ चाहिँ एकदम मन्द भुन्द मसुन्दमा हुँदो रहेछ दिउँसै। अनि यो चाहिँ हाँस्दै हुनुहुन्छ मलाई मेरो कुरा सुन्ने।
पैसा बोकेर।
उहाँ चाहिँ पैसा बाँड्दै हिँड्नु भएको अरे क्या, अब गरिब दुखीहरूलाई चाहिँ उहाँले बाँड्दै।
यता यो यसले बनाएको क्या त।
उहाँहरूले बुझिसक्नुभयो साथीहरूले। साथीहरू, म तपाईँलाई एउटा अनौठो घर देखाउँछु ल। मलाई चाहिँ अचम्मको लागेको क्या यो घर चाहिँ, एकदम अचम्मको लागेको। म तपाईँहरूलाई देखाउने छु किन। अनि यो जग्गा चाहिँ बिक्रीमा रहेछ साथीहरू, आउनु है किन्नलाई। यत्रो लामो बाटो, ठुलो बाटो छ घर चाहिँ तपाईँहरूलाई म देखाउनु गइरहेको छु। हेर्नु साथीहरू, यसले कस्तो अचम्म, यो देखेकै घर हो त मैले भन्नुहुन्छ होला होइन। मलाई चाहिँ एकदम अचम्मको लागेको, अनौठो राम्रो छ एकदम। यो पहाडको यस्तो छ। म चाहिँ पसिनै पसिना भएको रहेछ साथीहरू। गलियो गलियो गलियो। हामी चाहिँ अस्ति शुक्रबारदेखि राति राति 3 दिनसम्म धाएको बाटो चाहिँ यही हो है साथीहरू, एकदम। अनि यसरी हामी साइकल राइडमै हामी हिँड्दै थियौँ। आज फाइनल डे पनि हामी साइकल राइडमै हिँड्छौँ। हामी चाहिँ एक्स्ट्रा मान्छे हो नि त, हाम्रो कार हो यो। मान्छेले साइकल के भन्छ होला, तर हामीलाई चाहिँ कारमा हिँडे जस्तै लागिरहेको क्या। हो यहाँ पर प भन्दैछन्, के के भन्दैछन् यो दाइले। अब दिदीलाई भेट्छु है म। लगभग आइपुग्नु आँट्यौँ साथीहरू, एकदम पहाड जस्तो देखिरहेको छ। हामी चाहिँ आइपुग्नु आँट्यौँ है साथीहरू। यो ठाउँको नामलाई के भन्छ थाहा छ साथीहरू तपाईँहरूलाई? यो ठाउँको नाम के भन्छ भने पल्टी चोक अरे क्या। यो चाहिँ पल्टी चोक। ठ्याक्कै यहाँबाट चट्ट यता जानेछौँ यता। यस्तरी यो बाटो चाहिँ पुरा ग्राभल छ, हिलो हिलो छ। आजको घामले चाहिँ अलिअलि अलिअलि राम्रो पार्छ कि बा कतै। हामी चाहिँ रस्ता पारामा जाँदैछौँ साथीहरू। हिलोको बाटो पनि हामी हिँड्छौँ। हाम्रो कार चाहिँ हामी चाहिँ आइपुग्न आँट्यौँ। हामी चाहिँ आइपुग्न आँट्यौँ है साथी, यही देखिरहेको है। जय मसीह दादा। हामी चाहिँ आइपुग्यौँ फाइनली। दिदीको अवस्था यस्तो छ, मेरो अवस्था यस्तो छ।
उहाँ हुनुहुन्छ, उहाँ यो साइकलमा यहाँ आइपुगिसक्नु भएको छ। फाइनली हामी स्मृति सेवामा आइसकेका छौँ। सबैजना आउँदै हुनुहुन्छ, आउने क्रम जारी नै छ।
हामीलाई थाहा छ, हाम्रो हेब्रोन मण्डलीको नानी अस्मिता आज पाँचौँ दिन गएको दिन उहाँको सम्झना अथवा उहाँको नाउँमा आज अन्तिम सेवाकाईमा हामी छौँ। विशेष गरी हामीलाई थाहा छ, यो सबै हाम्रा हेब्रोन मण्डलीको एउटा टिनेज उमेरमा हाम्रो नानीलाई मण्डलीले शरीरमा हामीले गुमाएका छौँ। यसरी परिवारमा पनि एउटा हामीले सुनेअनुसार हाम्रो यहाँ परिवारको।
हामी चाहिँ अब जानु आँटेको। मलाई चाहिँ सन्चो नभएको अवस्था, धेरै खाएर धेरै खाएर भुँडी भरेर सन्चो नभएको अवस्था छु।
खाएको चाहिँ देखाएन।
अँ, देखाइन।
के रहेछ? कस्तो गर्मी छ नि यो झापा भन्ने ठाउँ, ए मोरङ भन्ने ठाउँ।
घाम कति डिग्रीको। हामी दिदी बैनी गफ गर्दै हिँड्दैछौँ।
आज हामी गफ गर्दै हिँडेको।
यो राइटरमा कि लाइटरमा हिँडेको क्या, लाइटरमा हामी।
हाम्रो हजुरआमाले गाएको एउटा गीत गाउँछु ल।
ल।
एकचोटि हाम्रो माइजू र मलाई हजुरआमाले गीत सिकाएको कि, आकाशैमा चिल हो कि फाइटर, चिल हो, आकाशैमा चिल हो कि फाइटर, सुर्ती खान देऊ दाजु लाइटर।
वाह वाह वाह।
त्यस्तो गीत गाएर सिकाएको। हजुरआमा गीत गाउनु न भनेको होइन, सिकाउनु न हामीलाई भन्यो माइजू र मैले।
ए गाईले पात्दै गयो यो दाइ।
साइकल गरेर।
यहाँ फोटो खेल्ने हालत हो। होइन, के हो गाइजहरू, यो त अनि किस्तान चोक त 0 किलोमिटर छ र त अनि मिटर।
यहाँ चाहिँ के रहेछ, स्कुलको गाडी चाहिँ लस्करै हिँडिराखेको छ है होइन। यहाँ चाहिँ जाम भइरहेछ है। यहाँ चाहिँ स्कुलको गाडीहरू सबै परदेखि आउँदैछ। यहाँ चाहिँ काठमाडौँमा जस्तै गाइज जाम भएको अवस्था छ है। यता चाहिँ यो उता काठमाडौँबाट आउने, यो चाहिँ पूर्वदेखि जाँदैछ, तर यो गाडीहरू कहाँ गएको भन्ने कुरै थाहा छैन हामीलाई। हामी चाहिँ रोकिएर भिडियो बनाउँदैछौँ। अस्ति हामी राति आउँदा यी केटाहरूले हामीलाई जिस्काएका थिए है हिजो अस्तिको दिन राति। यहाँ हेरौँ न, फाइनली हामी घर आइपुग्यौँ। हेर यहाँ उनी कामदैछिन्। हामी फाइनली घर आइपुगेका छौँ। आजको भिडियो चाहिँ यति नै। के कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनु होला भन्दै यो भिडियोलाई यहीँ एन्ड गर्दछौँ। हस् त, बाई।